कालापानीबारे कूटनीतिक पहल थाल्न संसदीय समितिको सरकारलाई निर्देशन। कालापानीमा सुरक्षा पोस्ट राखिने, तत्काल अन्तर्राष्ट्रियकरण गर्न नहुने नेकपा अध्यक्ष पुष्पकमल दाहालको सुझाव। भारतसँग नेपालको अतिक्रमित भूमिका विषयमा छलफल गर्न प्रस्ताव तयार गरिँदै समस्या समाधान हुने प्रधानमन्त्रीको आश्वासन। भारतका लागि नेपाली राजदूत नीलम्बर आचार्य र भारतीय विदेश मन्त्रालयका सचिव विजय गोखलेबीच भेटवार्ता। भूमि अतिक्रमणका विषयमा भारत वार्तामा बस्न तयार। हत्या आरोपमा पक्राउ परेका मोहम्मद अफ्ताब आलमको मुद्दामा थुन्सेक बहस सकिएन। पीडितले बयान फेर्दा अदालती प्रक्रियामा समस्या। बङ्गलादेशका राष्ट्रपति अब्दुल हदिम 4 दिने नेपाल भ्रमणमा भोलि नेपाल आउँदै मोटर भेहिकल र ऊर्जा व्यापार सम्बन्धी सम्झौता हुने। काभ्रेको बनेपाबाट भकुण्डे जाँदै गरेको बस दुर्घटना, 30 जना घाइते। नयाँ आउने खानेपानी ऐनले धेरै किसिमका विवादहरू हल गर्ने खानेपानी मन्त्री बीना मगरको भनाई, आयोजनाहरू छिटो सम्पन्न हुने विश्वास व्यक्त। भारतसँगको सिमाना विवाद कूटनीतिक ढङ्गले समाधान गर्नुपर्ने नेकपा नेता झलनाथ खनालको भनाई, सिमाना रक्षा गर्ने संयन्त्र पर्याप्त नरहेको जिकिर। शुल्क फिर्ता नगर्ने मेडिकल कलेजलाई सरकारको पुनः अल्टिमेटम, सरकारको निर्णय नमान्ने मेडिकल कलेजका सञ्चालकलाई ठगी मुद्दा लगाइने। लुम्बिनी भ्रमणमा आउने चिनिया पर्यटक बढ्दै, राष्ट्रपति सी जिनपिङको भ्रमणको कारण अझै बढ्ने अपेक्षा। बङ्गलादेशमा जारी Asian Volleyball Confederation AVC Central Zone महिला भलिबलमा नेपालको दोस्रो जित, किर्गिस्तान 3-0 को सोझो सेटमा पराजित। र बुलबुल नाम दिएको सामुद्रिक आँधीका कारण बङ्गलादेश र भारतमा गरी 20 जनाको मृत्यु, 20 लाख बढी अस्थायी शिविरमा।